हाई दर्शन नमस्ते साथीहरू, म चाहिँ दिपेश सुनुवार र युट्युब भनौँ सोसल मिडियाको यो दुनियाँमा चाहिँ मैले स्ट्रगल गर्न थालेको चाहिँ धेरै भइसक्यो, झन्डै 10-11 वर्षै भइसक्यो। मेरो अर्को च्यानल छ RDO records, त्यहाँ पनि मैले धेरै म्युजिक भिडियोहरू यताउता हालेको छु र यो च्यानलमा पनि पहिला चाहिँ सुनुवारहरू सम्बन्धी हालेको थिएँ, त्यसपछि अहिले चेन्ज गरेर आफ्नै भिडियोहरूलाई नै प्राथमिकता दिइरहेको छु। मैले त्यो जुन ब्लगहरू पहिलाहरूको पनि अहिलेको नयाँहरू हालिरहेको छु होइन। र जो सोचे जस्तो नभए पनि आफूले इन्ट्रेस्ट लागेको कुरा हो, गरिरहेको छु होइन। तपाईँहरू पनि कोही चाहिँ सोसल मिडियामा चाहिँ भिडियोहरू हाल्न चाहनुहुन्छ, ब्लगहरू आफू चिनिन आफू केही गर्न चाहनुहुन्छ भने त्यसरी हाल्नु होला। अरूले हेर्छ हेर्दैन त्यो भनेको चाहिँ अब कसैको चाहिँ अब भनौँ न इन्ट्रेस्ट र कसैको मनको कुरा हो। हामीले आफ्नो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। यसमा पनि खासै भ्युज आउँदैन, त्यो पनि म गरिरहेको छु। म चाहिँ अब भनौँ न जापानमा स्ट्रगल गरिरहेको मान्छे हो होइन। र यस्तै छ साथीहरू सोसल मिडिया र अब जापानको बारेमा कुरा गर्दा चाहिँ जापान चाहिँ म झन्डै 4 वर्ष अगाडि आइसक्यो, अहिले 5 वर्षमा हिँड्दैछु होइन। एकदम गाह्रो छ क्या जापानमा चाहिँ, लास्टै गाह्रो छ। पहिला म आउँदाखेरि चाहिँ मान्छेहरू नपुगेर बिदामा पनि बोलाउँथे काम गर्नलाई, आइज आइज भनेर। अहिले त सिफ्ट पनि राख्दैन, काम पनि हुँदैन खास चाहिँ होइन। काम भए पनि चाँडचाँडै हुने त्यस्तो छ। र ह्यान्ड क्यासको कुरा गर्नुपर्दा ह्यान्ड क्यास त झन् बन्दै पाउँदै पाउँदैन, पाए पनि एकदमै गाह्रो, जापानिजले गर्न नसक्ने कामहरू भनौँ होइन। कि एकदम गर्मी कि एकदम जाडोमा काम गर्नुपर्छ र एकदम गरम बोक्नुपर्छ कि त्यस्तो हुनुपर्छ होइन। एकदम गाह्रो छ, पाए पनि कथम कदाचित के कोही अब नेपाल फर्केर हुन्छ, कोही चाहिँ अब काम गर्दा गर्दा वाक्क लाग्छ नि, ए कति दुःख गर्ने एउटै काम भने नयाँ काम भेटेपछि सजिलो काम भएपछि छोड्छ नि। त्यस्तोहरूमा चाहिँ आक्कल जुक्कल लक्कीले पायो भने हो, नत्र जापानमा अब ह्यान्ड क्यासको त अब भनौँ न यो नेपालमा भन्छ नि यो सकिन सकिन लाग्यो के, पाउँदै नपाउने त्यस्तो के मन्दी जस्तै छ। र जापान सरकारले पनि यस्तो अब काममा चाहिँ यो पार्ट टाइम यताउतिलाई भन्दा पनि अहिले SSW भनौँ न फुल टाइम 5 दिन गर्नेलाई नै धेरै प्राथमिकता दिइराख है। त्यही भएर तपाईँहरू नेपालमा हुनुहुन्छ र जापान आउनु चाहनुहुन्छ भने चाहिँ भाषा सिकेर राम्ररी चाहिँ SSWमा ट्राई गर्नु होला। स्टुडेन्टहरू त कामै छैन क्या, तपाईँहरू आएर दुःख पाउनु मात्र हो। मसँगै काम गर्ने एउटा भाइ थियो, त्यो भाइ बिचरा नेपाल फर्क्यो होइन, 5 6 नै 7 दिन काम गर्ने के, अनि स्कुल दिउँसो जाने 12 बजेपछि, त्यसपछि डाइरेक्ट अर्को काममा होइन, बेलुकाको काम 5देखि 10, 10 बजी फेरि 11 बजेदेखि फेरि अर्को काम बिहानसम्म, त्यस्तरी काम गर्ने। लास्टमा फेरि नेपाल पनि फर्काइदियो। ऋण त तिर्यो होला सायद उसले है, तर त्यसपछि ऋण तिर्नु त भने अब त्यसपछि पठाइदिई गयो है। यस्तो हुन्छ।